आदरणीय दर्शकवृन्द, नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
टीकाकरण केन्द्रमा गएर लामो लामो लाइनमा बस्न नसक्ने भएकोले दिव्याङ्गजनको निम्ति राज्य सरकारको स्वास्थ्य विभागले कोभिड-19 टीकाकरणको विशेष व्यवस्था गरेको छ। यसै क्रममा आज राजधानी गान्तोकको स्यारी स्थित Special School for Children and Disabilitiesमा विद्यार्थीहरूको निम्ति टीकाकरण शिविर आयोजना गरिएको थियो, जसमा कुल 36 जना विद्यार्थीलाई कोभिड-19को खोप लगाइयो। यस अवसरमा स्वास्थ्य एवं परिवार कल्याण मन्त्री डाक्टर एमके शर्माको विशेष उपस्थिति रहेको थियो।
अन्डर प्रिभिलेज जो सेक्टर छ, जो अड सेक्टर छ, जसको समाजको सपोर्ट जो सेक्टरलाई सबैभन्दा बेसी जरुरत छ, हाम्रो जति पनि पर्सन्स विथ डिसेबिलिटी जति पनि हुनुहुन्छ, उहाँहरूको निम्ति पनि आज सरकारले स्पेसल पहल गरेर आज हामीले केही प्याकेज लिएर हामी आएका छौँ। र विशेष के छ भने पर्सन्स विथ डिसेबिलिटीको पहिला जुन पेन्सन स्किम थियो, त्यसमा बेन्चमार्क डिसेबिलिटी भनेर 40% एन्ड एबभलाई इलिजिबल गरेको थियो, जसमा 40% टु 79% एउटा क्याटेगोरीमा पर्छ भने 80%भन्दा एबभ अर्को क्याटेगोरीमा पर्छ। र 80%भन्दा एबभ जसको डिसेबिलिटी छ, उहाँहरूलाई भारत सरकारले इन्दिरा गान्धी नेसनल डिसेबिलिटी पेन्सन स्किमको अन्तर्गत उहाँहरूले कभर गरेर उहाँहरूलाई पेन्सन दिनुहुन्छ भने त्यसमा 300 रुपियाँ पर मन्थ गरेर दिनुहुन्छ। त्यसमा स्टेट गभर्मेन्टले 1700 रुपियाँ पर मन्थ गरेर उहाँहरूलाई 2000 रुपिस पर मन्थ गरेर दिने यो प्रकल्प छ यसमा। र विशेष गरेर त्यसमा जुन 80%भन्दा एबभ डिसेबिलिटीको जुन छ स्किम सेन्ट्रल गभर्मेन्टले कभर गरेको, त्यसमा 18 वर्षभन्दा मुनिको नानीहरूलाई कभर गरिएको छैन। त 18 वर्षभन्दा मुनिको नानीहरू जो डिसेबल्ड छन्, त्यसो भएदेखि हामीले यसमा सिरियसली चिन्तन गरेर बाई बर्थ कतिजना नानीहरू हाम्रो बाई बर्थ डिसेबल्ड छन् नि, भनेपछि from the time of बर्थदेखि कभर गरेर उहाँहरूको डिसेबिलिटी पेन्सन स्किमलाई यो नयाँ जुन स्किममा हामीले ल्याएको छौँ। र यो सबै प्याकेजलाई एउटैमा अन्तर्भुक्त गर्नको निम्ति पहिला जुन सबसिस्टेन्स एलाउन्स थियो, त्यसलाई चाहिँ अहिले त्यसको नामाङ्करण, नयाँ नामाङ्करण गरेर Chief Minister's State Disability Pension Scheme हामीले गरेका छौँ, जसको अन्तर्गत वर्तमानमा जुन 80%भन्दा माथि बेन्चमार्क डिसेबिलिटीको निम्ति जुन 1700 पर मन्थ हामीले इन्क्लुड गरेका छौँ भने from the time of birth जुन हामी कभर गर्दैछौँ, त्यो अर्को प्रकल्प हो। र जुन एक्जिस्टेन्ट जुन पेन्सन स्किम छ, त्यसलाई पनि 1000 रुपिस पर मन्थदेखि लिएर त्यसलाई 1500 रुपिस पर मन्थ गरेका छौँ। र यो साँच्चै नै एउटा हामीले सोचेको यो वर्गको निम्ति, यो अड सेक्टरको निम्ति यो सरकारको सोचेको साँच्चै संवेदनशील स्टेप हो।
अलिपुरद्वारका सांसद जोन बार्ला नौजना पञ्चायत सदस्य अनि एकजना जिल्ला परिषद सदस्यको साथमा बिहिबार दार्जिलिङको राजभवनमा राज्यपाल जगदीप धनखडसँग भेट गर्न पुगेका छन्। उनले राज्यपाललाई उनीहरूमाथि तृणमूल कङ्ग्रेसमा सामेल हुन दबाव आइरहेको बताउँदै आफूहरू घर छाडेर यताउता बस्न बाध्य बनेको बताए। राज्यपालसँग भेटेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद जोन बार्लाले पुलिस अफिसरदेखि लिएर पुलिस अधीक्षक अनि अलिपुरद्वार जिल्लाका जिल्ला शासकले समेत आफ्नो कुराहरू नसुनिरहेको बताएका छन्।
जाने के लिए डर रहा। मैंने वहाँ का आईसी, वहाँ का एसपी, वहाँ का डीएम अलीपुर का सुनना नहीं चाहता है। ये राज्य सरकार, पुलिस प्रशासन जिस प्रकार से कार्यकर्ता का ऊपर, हमारा पंचायत मेंबर का ऊपर और साधारण जनता का ऊपर जिस प्रकार से पुलिस का टॉर्चरिंग है, इसी को लेके हमने, क्योंकि मुझे तो पुलिस प्रशासन द्वारा हमें कोई भी मदद या सहायता और इनका सुरक्षा का नहीं मिल रहा है, इसीलिए मैंने आज बीते दिन हमारा महामहिम राज्यपाल के साथ हमने बात किया था कि जिस प्रकार से हमारा मेंबर सब डरा हुआ है, इसको फिर से हम घर वापस ले जाएंगे। तो इसीलिए हम आज एक डेपुटेशन दे के आए हैं कि इनको फिर से शांतिपूर्वक घर जाए और हम सुरक्षित रहे, इसी के लिए हमने राज्यपाल को ये बात हमने रखा है। कानून से कोई भी बच नहीं सकता है, कानून से ऊपर कोई नहीं है। जरूर कानून कोई ना कोई एक्शन ले। देखिए, ये डिमांड के लिए हमने यहाँ पर नहीं आया। हमारा कार्यकर्ता जिस प्रकार से अत्याचार है पूरा पश्चिम बंगाल में, नॉर्थ बंगाल में, हमारा हर एक विधानसभा अलीपुर में, जिस प्रकार से कूचबिहार में, जलपाईगुड़ी में, दार्जिलिंग डिस्ट्रिक्ट में जिस प्रकार से अत्याचार हो रहा है हमारा कार्यकर्ता के ऊपर, इसीलिए मैं यही बात को रखने के लिए आया हूँ और दे के जा रहा हूँ मैं।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पार्टी कार्यालयमा युवा मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न भएको छ। युवा मोर्चा कालेबुङ जिल्ला समितिका पूर्व अध्यक्ष स्वर्गीय विदुर राईको स्मरणमा 2 मिनटको मौन धारणपछि सुरु भएको सभामा युवा मोर्चा कालेबुङ जिल्ला समितिका नवनिर्वाचित अध्यक्ष बारुद थापालाई युवा मोर्चा जिल्ला समिति एवं समष्टि समितिका प्रतिनिधिहरूले खदा लगाएर स्वागत जनाए। यसरी नै सभा पश्चात युवा मोर्चाको टोली भालुखोप स्थित स्वर्गीय विदुर राईको घरमा पुगेर उनको परिवारसँग भेट गरेको छ। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष बारुद थापा, महासचिव अमिर बस्नेत, उपाध्यक्ष कुणाल प्रधान, विनय दियाली, सागर राई, केन्द्रीय समिति सहसचिव इमान चामलिङ आदि लगायतको नेतृत्वमा विभिन्न समष्टिका युवा मोर्चाका प्रतिनिधिहरूको टोलीले भेट गर्दै शोक समवेदना पत्र परिवार पक्षलाई प्रदान गरेको छ। स्वर्गीय विदुर राईको स्मृतिमा गत केही दिन अघि मात्र विदुर राई फाउन्डेसन गठन गरिएको छ, जुन फाउन्डेसनले स्वर्गीय विदुर राईको सोच अनि भिजनलाई अघि राखेर कार्य गरिरहेको छ। यसै सामाजिक कार्यलाई अझ निरन्तरता दिन टेवा पुगोस् भन्ने हेतुले विदुर राई फाउन्डेसनलाई युवा मोर्चा टोलीको पक्षबाट आर्थिक सहयोग पनि प्रदान गरेको छ। यस अवधि परिवार पक्षबाट बोल्दै विदुर राईको भाइले दाजुको कमी आफूहरूले अनुभव गरिरहेको बताउँदै यस्तो परिवारमा दुःख परेको समयमा आफूहरू आइदिएकोमा यसको निम्ति परिवार पक्षबाट धन्यवाद दिएका छन्। सोरेङ वरिष्ठ माध्यमिक विद्यालयमा 1991मा अध्ययन गरेका भूतपूर्व विद्यार्थीहरूको सहपाठी समूहले आज सोरेङ सामुदायिक स्वास्थ्य केन्द्रलाई एउटा सुविधायुक्त बेड र दुईवटा मेडिसन ट्रली प्रदान गरेको छ। उक्त सामग्रीहरू सम्बन्धित स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीलाई उनीहरूले हस्तान्तरण गरेका हुन्। सो सामग्रीहरू मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, सोरेङ स्कुलका 1991 ब्याचका विद्यार्थी तथा सिक्किम सरकारका मन्त्री लोकनाथ शर्मा र राज्य कृषि एवं बागवानी बोर्डका अध्यक्ष चन्द्रकुमार राणा, महकुमा अधिकारी रञ्जन राईको उपस्थितिमा आज प्रदान गरिएको छ। सोरेङस्थित ऊर्जा विभागको अतिथि गृहमा आयोजित एउटा छोटो कार्यक्रममा सोरेङ स्कुल सहपाठी समूह 1991का सदस्यहरूको उपस्थिति रहेको थियो। अर्कोतिर अझै सोरेङ स्कुल 1991 सहपाठी समूहले भर्खरै विश्वको सर्वोच्च चुचुरा सगरमाथाको सफलतापूर्वक आरोहण गरेर गाउँ फर्किएकी सिक्किमे चेली मनिता प्रधानलाई पनि एउटा कार्यक्रमबीच सम्मान जनाएको छ। आज यहाँको सोरेङस्थित ऊर्जा विभागको अतिथि गृहमा एउटा छोटो कार्यक्रमबीच पर्वतारोही मनिता प्रधानलाई उनीहरूले सम्मान जनाएको हो। पर्वतारोही प्रधानलाई सोरेङ स्कुल 1991 सहपाठी समूहले प्रेरणा स्वरूप 21,000 रुपैयाँ पनि प्रदान गर्यो। कार्यक्रममा मन्त्री शर्मा र प्रेस सल्लाहकार सीपी शर्माले छोटकरीमा सम्बोधन गरेका थिए भने पर्वतारोही प्रधानले पर्वतारोहण क्षेत्रमा आफूले गर्न परेका सङ्घर्ष र सफलतापछिको अनुभव साझा गर्दै छोटकरीमा सम्बोधन गरेकी थिइन्।
मिरिक महकुमाको छोटा टिङलिङमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीद्वारा कोभिड सामग्रीहरू वितरण गरेपछि एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका शीर्ष नेता अरुण घतानीले छोटा टिङलिङ एकदमै दुर्गम ठाउँ भएकोले कुनै पनि निकायको सहयोग यहाँ नपुग्ने भएकोले क्रामाक्पा यस विषयमा चिन्तित रहेर सहयोग गर्न आएको बताए। उनले यहाँको स्थलगत रिपोर्ट क्षेत्रीय विधायकलाई पनि पेश गरिने बताए। यस विषयमा उनले अधिक जानकारी गराएका छन्।
यो पुदुङ चियाबारीको छोटा टिङलिङमा आज हाम्रो एउटा प्रतिनिधि टोली केन्द्रीय कमिटीको निर्देशमा, पार्टी केन्द्रीय कमिटीको निर्देशमा हामी यहाँ एउटा प्रतिनिधि टोली हामी यहाँ आइपुग्यौँ। विशेष गरेर यो कोभिडको जुन महामारीको दोस्रो लहर चलिरहेको छ, यो दोस्रो लहरले यो छोटा टिङलिङ क्षेत्रका हाम्रो पार्टीका केन्द्रीय नेतृत्व कमरेड कैलाश खवास अनि अर्जुन दुवै नै अब यसको यो महामारीको प्रकोपमा परेको उहाँहरूको परिवार लगायत सम्पूर्ण गाउँ नै एउटा यो महामारीको प्रकोपमा परेर निकै त्राहिमाम स्थिति यहाँ परेको खण्डमा पार्टीको पक्षबाट हामीले एउटा सहानुभूति दर्शाउने, हामीले एउटा सहयोगको हात बढाउने, हामीले एउटा हाम्रो आत्मीयता साटासाट गर्नुको निम्ति, साथीहरूलाई मनोबल दिनको निम्ति पनि हामी यहाँ आइपुगेका छौँ। र यो महामारीले जुन प्रकारले सारा संसारमा उ गरिरहेको छ, प्रभाव पारिरहेको छ, यस बिचमा यो क्षेत्रका साथीहरूले पनि है यो महामारीसँग सङ्घर्ष गरेर यसलाई जित्नुभयो, सबभन्दा ठुलो खुसीको कुरा त्यो छ। सबै साथीहरू नै आज सुरक्षित छन्, सबै साथीहरू नै फेरि नेगेटिभ भएर यो सामान्य जीवनमा फर्किआएका छन्। र यो अवधिमा पार्टीको पक्षबाट केही सहयोगका सरसामानहरू, कोभिडबाट बाँच्नको निम्ति हामीले उपयोग गर्ने उपकरणहरू के के छन्, त्यो सानोतिनो सहयोग लिएर एउटा आत्मीयता साटासाट गर्नको निम्ति हामी आज यो छोटा टिङलिङ आइपुग्यौँ, साथीहरूसँग भेटघाट भयौँ, खुबै राम्रो लाग्यो। उहाँहरूको पोजिटिभिटी, उहाँहरूको यो सङ्घर्ष गरेर यो महामारीबाट उब्रिने जुन एउटा सकारात्मक जुन सोच छ, यसप्रति हामी उहाँहरूलाई अभिवादन व्यक्त गर्दछौँ। हामीलाई पूर्ण विश्वास थियो, उहाँहरू जुन प्रकारले आजसम्म राजनीतिक रूपमा पनि सङ्घर्ष गरेर झेलेर आइरहेको एक परिपक्व व्यक्तित्वहरू यो क्षेत्रमा बस्ने सम्पूर्ण महानुभावहरूलाई लिएर, साथीहरूलाई लिएर जुन प्रकारले एउटा सङ्घर्षमय इतिहास तयार गर्नुभएको छ र उहाँहरू यो महामारीबाट, यो प्रकोपबाट सहजै निस्किन सक्नुहुन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास थियो। आज आइपुग्यौँ, सबै साथीहरूसँग भेट भयो।
दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको कोभिड-19 हेल्प डेस्कद्वारा आज oxygen detention camp Darjeeling railway station स्थित हरिमोहन हलमा सम्पन्न गर्यो। उक्त अक्सिजन डिटेन्सन क्याम्प राख्नुको आवश्यकताबारे प्रकाश पार्दै हालमा कोभिड-19को दोस्रो लहरमा मानिसहरू बिरामीको कारण अक्सिजन लेभल निकै कम भएकोले अक्सिजन डिटेन्सन क्याम्प राखिएको अनि चाँडै नै ग्रामीण स्वास्थ्य केन्द्रमा पनि यो सुविधा प्रदान गर्ने दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका प्रवक्ता एनबी खवासले बताएका छन्।
जुन प्रकारको यो कोभिडको दोस्रो लहर छ, यो दोस्रो लहरमा हामीले एउटा के पायौँ भन्दाखेरि चाहिँ मानिसहरू हस्पिटलमा अक्सिजन लेभल सेचुरेसन पोइन्टमा पुगेर चाहिँ मान्छेहरू मर्दै गरेको चाल पायौँ हामीले। मतलब यस्तो स्टेजमा पुग्छ हस्पिटलमा कि त्यति बेला त्यो रिकभरी गर्नै नसक्ने अवस्थामा। त हामीले एउटा माइक्रो लेभलबाट सुरु गऱ्यौँ। जस्तै अब हामी आज यहाँ गर्दैछौँ, अब भोलि पर्सिदेखि हामी चाहिँ रिमोट कर्नरमा जान्छौँ, सब सेन्टर लेभलमा हामी जान्छौँ। Health sub center, health डिपार्टमेन्टको सब हेल्थ सेन्टर लेभलमा जान्छौँ। त्यहाँ गएर हामी अक्सिजन लेभल डिटेक्सन क्याम्प हामी सिधै आज सुरुवात भयो, त्यो अक्सिजन लेभल डिटेक्सन क्याम्प हामी त्यहाँ गर्छौँ। अनि त्यहाँ हामी टेम्परेचर पनि हेर्छौँ, अक्सिजन लेभल कम्ती छ भने कसरी कम्ती भएको छ भने, अलिकति मात्रै कम्ती छ भने कसरी त्यसलाई इम्प्रुभ गर्ने भन्नेमा एक्सर्साइजेसहरू छ, एक्सर्साइजहरू पनि हामी उहाँहरूलाई बताउँछौँ। अनि त्योभन्दा अझै यो छ भने हामीसँग जस्तै आज पनि हामीसँग हस्पिटलबाट डक्टर एएनएमहरू आउनुभएको छ, त्यसरी नै सब सेन्टर लेभलमा पनि जाँदाखेरि त्यहाँको एएनएमहरू हुन्छ, उहाँले इमिडिएटली अब त्यस्तो टेम्परेचर बेसी अथवा अक्सिजन लेभल कम्ती छ भने कसरी चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, हस्पिटलसँग इमिडिएट कन्ट्याक्ट गरेर उहाँलाई के व्यवस्था गर्नुपर्ने त्यो खालको व्यवस्था हुन्छ। र हामी चाहिँ एउटा माइक्रो लेभलमा गएर काम गर्ने यो अक्सिजन डिटेक्सन, किनभने अक्सिजन लेभल कम्ती हुँदा नै आज धेरैको स्वर्गवास भएको हामीले चाल पाउँदैछौँ। त्यसले गर्दाखेरि अक्सिजन लेभल चाहिँ टाइमली नै यसलाई डिटेक्ट गर्नु सक्यो, मेरो अक्सिजन अलिकति घट्दैछ भने टाइमली डिटेक्ट गर्नु सक्यो भने हामी लाइफ सेभ गर्न सक्छौँ भन्ने एउटा हेतुले हामीले यो गऱ्यौँ। अनि हामी सब सेन्टरमा लेभलमा अर्गनाइज गर्छौँ, उहाँ रिमोट ठाउँमा हामी त्यहाँ गएर एक दिनको क्याम्प मात्रै होइन, त्यहाँ हामी जहाँसम्म जहाँ पनि पुग्छौँ हामी त्यहाँ अक्सिमिटरहरू हामी छोडिदिइराख्छौँ, ताकि अरू दिन पनि त्यहाँको साधारण जनताले आएर, किन प्रत्येक घरमा अक्सिमिटर राख्नु सम्भव छैन। अक्सिमिटर, एउटा अक्सिमिटर किन्यो भने त एक महिनाको डल्लै बजेटै बर्बाद हुन्छ र अक्सिमिटर हामी पनि त्यहाँ हामी छोडिदिइराख्छौँ। जस्तै आज यहाँ हामीले गऱ्यौँ, यहाँ पनि आज हामी उहाँको एम्प्लोइजहरूलाई कतिजना आउनु सक्दैन, भोलिदेखि गर्नु सक्छ र हामी अक्सिमिटर यहाँ छोडिदिइराख्छौँ, उहाँहरूलाई हामी सिकाइ पनि राख्छौँ अक्सिमिटर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचेभन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टुङ सन्तमेरी समष्टि अन्तर्गत दिलाराम चियाबगान स्थित बीचगाउँ निवासी एकजना वृद्धको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। उक्त क्षेत्रमा धेरै संक्रमित भएको कारण विभागीय अधिकारीद्वारा कन्टेनमेन्ट जोन घोषणा गरिएको छ। मृतक व्यक्तिको दाह संस्कार गर्नको निम्ति सन्तमेरिज ग्राम पञ्चायत EA Aruna छेत्रीको पहलमा खरसाङ खण्ड अधिकारीद्वारा PPE kits, mask र अन्य सामग्री प्रदान गरेर ठूलो सहयोग पुर्याइदिएकोमा स्थानीयवासी बसन्त कुलुङ राई अनि दिपेश देवानले धन्यवाद दिएका छन्। गोजमुमो महासचिव अनित थापाद्वारा प्रदान गरिएको स्प्रे मसिन अनि केमिकलले दिलाराम चियाबगान बीचगाउँ अनि अरिङ्गले गाउँमा संक्रमित परिवारको घरमा सेनिटाइज गरिएको बताइएको छ भने उक्त कार्यक्रममा टुङ सन्तमेरी समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ, सहसचिव अनुज कान्त प्रधान, सदस्य सुदेश छेत्री, दिलाराम युवा मोर्चा सभापति सुक्रिम राई, दिलाराम चियाबगान स्वास्थ्य केन्द्रका कर्मी रेणुका राई अनि सञ्जय सुब्बाको विशेष उपस्थिति रहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एकजना कर्मठ सदस्य तथा लेखक अनि गीतकार स्वर्गीय देव खम्बु राईको निधनमा आज पुल बिजनबारी गोक समष्टिले सरकारी नियमलाई पालन गर्दै बिजनबारी जिम हलमा शोक समवेदना सभा सम्पन्न गर्यो। शोक सभामा प्रमुख रूपले समष्टि संयोजक विनय सुब्बा, समष्टि युवा मोर्चा संयोजक योगेन्द्र राई, युवा मोर्चा केन्द्रीय मिडिया सचिव यवन गुरुङ लगायत मण्डल राई, सेरोन डेभिड राई, मन्जिल सुब्बा, तिलक लिम्बू, ऋषिहाङ सुब्बा उपस्थित थिए भने उपस्थित सबैले स्वर्गीय देव खम्बु राईले दिएको योगदानको स्मरण गर्दै दीप जलाएर श्रद्धाञ्जली अर्पण गरे। उनको अचानक निधनले पुल बिजनबारी गोक समष्टि मर्माहित बनेको अनि पार्टी तथा सम्पूर्ण जातिलाई ठूलो क्षति भएको समष्टि सभापति विनय सुब्बाले जनाएका छन्।
र उहाँको योगदानलाई लिएर है हामी एकदमै आँसुपूर्ण छौँ र उहाँ यसरी बितेर जानुभयो र उहाँको आत्माले चिर शान्ति पाउन् भनी हामी पुल बिजनबारी गोक समष्टिको तर्फबाट आज उहाँलाई श्रद्धाञ्जली स्वरूप श्रद्धाञ्जली चढाउन गइरहेको छौँ। र आज विशेष कोभिडको प्रोटोकललाई मेन्टेन गर्दै आज हामी दुई चारजना मात्र जम्मा भएर उहाँलाई श्रद्धाञ्जली चढाइरहेछौँ। र यसरी नै हाम्रो बिजनबारीका साथीहरू सरहरूसँग पुल बजार र हामीले अन्य साथीहरूलाई इन्फर्म गर्न सकेनौँ र आज कोभिड महामारीको कारणले गर्दा त्यसर्थ आज हामी केही प्रतिनिधि मात्रै उपस्थित भएर आँसुपूर्ण श्रद्धाञ्जली चढाउन गइरहेका छौँ। र यसै विषयमा हाम्रा समष्टिकै युवा चिफ कोअर्डिनेटर आदरणीय सर योगेन सरलाई पनि दुई शब्द।
देव खम्बु राई अथवा उहाँको खास नाम चाहिँ गगन राई थियो है। उहाँ यस्तो व्यक्तित्व थियो पार्टीमा एकदम इमान्दार, खट्ने व्यक्तित्व। उहाँ पार्टीको मात्र नभएर एक असल लेखक, गीतकार पनि थिए। उहाँले धेरै यस्तो गीतहरू पार्टीलाई पनि समर्पण गर्नुभएको छ आफ्नो कलमले है। उहाँ एकदम मृदुभाषी र सबैसँग मिल्ने, सिधा सोझो इमान्दार व्यक्तित्व थिए। मलाई लाग्छ उहाँको यो जुन चाहिँ निधन भयो है, यसले हाम्रो पार्टीलाई निकै ठुलो धक्का लागेको छ। र उहाँको जुन चाहिँ यो एउटा ग्याप पार्टीमा एउटा रिक्त स्थान छ, त्यसलाई पूर्ति गर्न सायद समय लाग्ला। र यस्ता व्यक्तित्वलाई आज हामी यहाँ पुल बिजनबारी गोक समष्टिका कोअर्डिनेटर अनि अन्य अन्य विशेष व्यक्तित्वहरू र म सम्पूर्ण युवाहरूको तर्फबाट पनि उहाँलाई आज हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जय गोर्खा, जय देव खम्बु राई।
कोरोनाको महामारी एकातिर फैलिरहेको छ भने सहर बजारमा भने बिस्तारै व्यापार धन्दा चल्न सुरु भएको छ। लामो लकडाउनले बजार व्यवसाय धेरै प्रभावित बनेपछि अहिले भने बजारहरू धेरै भिडभाडको साथमा चल्न सुरु भएको छ। लकडाउन खुलेर केही दिन पानी परेको अवस्था बजारतिर धेरै कम्ती सङ्ख्यामा मानिसहरू रहेका थिए। यद्यपि यो चर्को घाममा अहिले भने मानिसहरूको भिड बजारमा व्यापक हुन थालेको छ। कोरोना महामारीको अवस्था, त्यहीमाथि लकडाउनको प्रभावले मानिसहरू धेरै समय घरमा नै बसेका थिए। लकडाउनको प्रभावको कारण कतिपयले व्यापार व्यवसायमा मर्का खप्नु परेको अनि धेरै विषयमा अर्थव्यवस्था डामाडोल भएकोले गर्दा विशेष बजारतिर केही समय आवतजावत कमी देखिएको थियो। अर्कोतिर यो दोस्रो कोरोनाको लहर गाउँ बस्तीमा अधिक भएको कारण गाउँलेहरू बजार आउन पाएका थिएनन्। कोरोनाको केस योपालि सहर बजारमा भन्दा अधिक गाउँ बस्तीमा भएको कारण गाउँलेहरूलाई धेरै प्रभाव पारेको थियो। अझ पनि यो महामारी उत्तिकै छ। तरै पनि सरकारले धेरै विषयको छुट दिएर गाउँदेखि बजार आउने, ब्याङ्क आउने, हस्पिटल आउने, सौदापात गर्ने सबै भिड सँगसँगै अन्य विषयले केही दिनदेखि बजारहरू धेरै खचाखच हुन सुरु भएको छ। सब्जी हाटले पनि आइतबार र बिहिबार अझ गेजिङ बजारलाई भिड पार्ने गर्छ। बजारमा सबै दोकानपाटहरू खुल्ला छन् भने विशेष गरी लुगाको पसल, पान पसल, होटल, फास्टफुड, कम्प्युटर दोकान जस्तोलाई व्यापक प्रभाव पारेको थियो। बिस्तारै अब दोकानपाट खुलेर बजार व्यवसाय चल्न सुरु भएको बजारको भिडभाडले स्पष्ट पारेको छ। देशको सिमानामा शत्रुलाई परास्त गर्ने आइटिबिपीका योद्धा टाँसी लोप्साङले वैश्विक महामारी कोरोनालाई पनि परास्त गरेका छन्। लगातार 17 दिनसम्म होम आइसोलेसनमा रहेर आज उनी सामान्य जीवनमा फर्किएका छन्। कोभिड वरियर्स 2021 मिरिकका प्रमुख लाडुप घिसिङ, सम्झौता राई, सन्तोष प्रधान, पुनम छेत्री, मीरा राई लगायत अन्यले आज टाँसी लोप्साङको निजी निवास अलगढा वार्ड नम्बर 1 मा साक्षात्कारको सानो कार्यक्रममा कोभिड विरुद्ध जित हासिल गरे बापत लोप्साङलाई खदा अर्पण गरी खुसी प्रकट गरे। परिवार पक्षले कोभिड वरियर्सको सहयोगको निम्ति आभार व्यक्त गरेका छन् भने वरियर्स प्रमुख घिसिङले यस्तै जितले आफूहरूलाई अघि बढ्ने शक्ति प्रदान गर्ने बताए। कोरोना र लकडाउनको विकट परिस्थितिलाई मध्यनजर गर्दै विश्व हिन्दू परिषदका शाखा दार्जिलिङ सेवा भारतीले आज सालु कमान, मेरिबोङ, चुङथुङ अनि लिजाहिलका लगभग 200 विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको छ। उक्त कुराको जानकारी दार्जिलिङ एडभाइजरी बोर्डका सदस्य चन्द्रप्रकाश ढुङ्गेलले दिएका हुन्। उनले सेवा भारतीले गत दिनहरूमा नौवटा oxygen concentrator, oximeter, sanitizer, mask अनि औषधिहरू वितरण गरिसकेको बताएका छन् भने अब प्रत्येक क्षेत्रका विपन्न परिवारलाई आवश्यक खाद्यान्न वितरण गरिरहेको बताएका छन्। आजको यस कार्यक्रममा दार्जिलिङ सेवा भारती अध्यक्ष मिलन शर्मा, बिजनबारी खण्डका महासचिव रोजर राई उपस्थित रहेको तिनले थप जानकारी दिएका छन्।
छैन, खालि यो विकट परिस्थितिमा केही हाम्रोबाट हाम्रो समाजमा सहयोग होस् भन्ने हिसाबले हामी दार्जिलिङ सेवा भारतीले विश्व हिन्दू परिषदको सहयोगमा हामीले आज 200 यो प्याकेट, जसमा हामीले चामल, दाल, तेल, नुन, गुड, चिउरा, मुरै, त्यहाँदेखि के अरे सेनिटाइजर, ह्यान्ड सेनिटाइजर, यो गरेर हामीले 200वटा प्याकेट लिएर आएको। माथि सालु, मारेबुङ, त्यहाँदेखि चुङथुङ, लिजा हिलका विभिन्न गाउँहरू र गरेर अहिले हामी 18 गोलाइ आएको छौँ। यो सकेर हामी टकभर हुँदै दार्जिलिङ फर्किनेछौँ। यो अहिले हामी वर्तमानमा हामीले अहिलेसम्ममा यो सकिँदाखेरि 800 विपन्न परिवारहरूलाई चाहिँ दिइसक्छौँ। त्यहाँदेखि भोलि पनि छ, अरूतिर धेरैवटा आएको छ। हामीले हाम्रो समाजहरूलाई हामीले नाम दिनुहोस् भनेको थियो, त्यो समाजले दिएको नाम अनुसार नै हामी वितरण गर्दैछौँ। यसमा कुनै राजनीति, कुनै केही छैन, खालि समाज सेवाको निम्ति दार्जिलिङ सेवा भारतीले विश्व हिन्दू परिषदको सहयोगमा यो हामी बाँडिरहेको छौँ।
कोरोना भाइरस संक्रमणबारे अफवाह तथा झुटो प्रसारले जनसाधारणलाई अन्योल अनि तनाव नपुर्‍याओस् भनी दार्जिलिङ हेडेन हलको आयोजनामा आज हेडेन हलमा एउटा कोभिड भलेन्टियर ट्रेनिङ कार्यक्रम सम्पन्न भयो। यो कार्यक्रम वार्ड नम्बर 23 का समाजलाई लिएर गरिएको भनी सिस्टर छुम्कु शेर्पाले बताएकी छन्। साथै यस विषयमा नगरपालिका पूर्व अध्यक्ष प्रतिभा राई तामाङले थप बताएकी छन्।
आजको यो जुन चाहिँ अब हाम्रो ट्रेनिङ भयो, आजको यो दिन चाहिँ त्यो हुन्छ नि, जीवनमा कोही कोही दिनहरू चाहिँ एकदमै अब सफल भएको, एकदमै अब उपयोगी, त्यस्तै आजको दिन चाहिँ एकदमै सिग्निफिकेन्ट म आफैलाई महसुस गरिरहेको छु। अनि अहिले कोभिड-19ले अब संसारलाई नै त है छोइरहेको छ, संसार नै यो रोगले अब ग्रसित छ र यसमा चाहिँ रोगले भन्दा बेसी चाहिँ हामी चाहिँ जानकारीको अभावले गर्दा अझै बेसी हामीमा सठिक जानकारी नभएर, सचेतनाको यो अवेरनेसको कार्यक्रमहरू नभएर या त हामीले एटेन्ड नगरेर, यसले गर्दा चाहिँ अझै बेसी बिमारीभन्दा बेसी चाहिँ यसले गर्दा हाम्रो मानिसहरूको अब ज्यान पनि गइरहेको छ भनौँ। अनि सम्बन्धहरू, विशेष चाहिँ सम्बन्धहरू एकदमै बेसी बिग्रिरहेको छ। आफू बाँच्यो भने भइहाल्यो, अरू चाहिँ मरोस् है, उसलाई कोरोना भयो भने चाहिँ उसलाई हेर्नु पनि हुँदैन, छुनु पनि हुँदैन, त्यस्तो खालके सोचहरू हाम्रोमा छ, सबैमै त्यस्तो छ र चाहिँ कसरी चाहिँ योसित चाहिँ अब डिल गर्नुपर्ने, यो चाहिँ के हो भनेर चाहिँ फादरहरूले चाहिँ एकदमै राम्रो प्रकारले यो कार्यशालाहरू गर्दै आइरहनु भएको रहेछ। र हाम्रो वार्डको भाइस प्रेसिडेन्ट है, हाम्रो बुथको, एउटा बुथको प्रेसिडेन्ट पनि हुनुहुन्छ भरत दाजु, र उहाँले पनि यो क्लास गरेर आउनुभएर हामीसित अनुभव सेयर गर्नुभएर चाहिँ फेरि हामीले पनि हाम्रो वार्डको सम्पूर्ण नौवटा गाउँको हाम्रो मेम्बरहरू लिएर चाहिँ आज यो कार्यक्रम गर्न हामीले सोच्यौँ र हामी हेडेन हललाई धेरै धेरै एकदमै कृतज्ञता प्रकट गर्दछौँ, किनभने हामीलाई यो एकदमै ज्ञान आज उहाँहरूले दिनुभयो। हामी कहीँ गएर पनि लिनु नसक्ने है, कुनै अब सेन्टरमा भनौँ या कुनै यसको अहिले स्कुल कलेज या अब यस्तो छैन र हेडेन हलले चाहिँ यहाँ चर्चहरूबाट उहाँहरूले गराउनु हुँदै रहेछ र हामीलाई पनि दिनुभएको उहाँहरूलाई एकदमै आभार व्यक्त गर्दछौँ। अनि सठिक जानकारी चाहिँ हामीले आज पाउन सक्यौँ र यो चाहिँ सबैलाई पनि फेरि बाँड्ने, अनि यदि कसैले पनि आफ्नो गाउँमा, ठाउँमा, आफ्नो क्षेत्रमा गर्न चाहनुहुन्छ भने फादरहरूसित सम्पर्क गरेर यसको सही ज्ञानहरू लिइदिनु हुने म अरूलाई पनि एकदमै निवेदन गर्दछु, किनभने अहिले चाहिँ हामीलाई यसको सचेतनाको खाँचो छ र बिमारीभन्दा बेसी अहिले हामी अफवाहमै बेसी लागेरै हाम्रो अहिले बेसी नोक्सान भइरहेको छ र यो चाहिँ नहोस्, हामी पनि बाँचौँ, अरू पनि बाँचोस् है, र यो महामारीबाट सबै नै निस्केर आउन सकौँ भन्ने हाम्रो यो उद्देश्य हो। र सबैलाई हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ कि यदि तपाईँहरूले पनि यस्तो ज्ञानहरू लिन चाहनुहुन्छ भने हाम्रो यहाँ हेडेन हलमा आएर सम्पर्क गरेर उहाँहरूले दिनुहुँदो रहेछ है। सबैले लिएर सबैले ठिक जानकारी चाहिँ हामी प्राप्त गर्न सकौँ भन्ने चाहिँ म सबैलाई एउटा यहाँबाट अनुरोध पनि गर्दछु है।
आजको हाम्रो यो कोभिड भलेन्टियर ट्रेनिङ प्रोग्राम चाहिँ हामीले हाम्रो अङ्कल भारत फ्रान्सिसको रिक्वेस्टमा गरेको हौँ। हामी उहाँको गाउँमा नगएर चाहिँ हामीले यहाँ हेडेन हलमै यो कार्यक्रम राखेको हौँ। अनि यो कार्यक्रममा चाहिँ उहाँले आफ्नो समाजकोहरूलाई ल्याउनु भएको छ। अनि हाम्रै यसमा उपस्थित भएका छन् हेडेन हलका हाम्रो कम्युनिटी डेभलपमेन्ट वर्कर्सहरू। अनि हामी आज जम्मा 36 पार्टिसिपेन्ट्सहरू हाजिर छन् यहाँ। अनि उहाँहरूले यो ट्रेनिङ चाहिँ के को लागि गरेको भन्दाखेरि चाहिँ अहिले कोभिडले गर्दा हाम्रो घर परिवारमा, हाम्रो समाजमा धेरै फेक कुराहरू अथवा यो अफवाहहरू छन् है, उनीहरूलाई चाहिँ यो सही मार्गदर्शन होस्, सही ज्ञान प्राप्त होस्। अनि उनीहरूले सही ज्ञान प्राप्त गरिसके पश्चात गाउँमा गएर, घरमा गएर पनि त्यो ज्ञानहरू बाँड्न सकोस्, ताकि हाम्रो मान्छेहरूलाई चाहिँ अफवाहहरूद्वारा अझै सङ्क्रमण भएकोमा पनि थप कष्ट नहोस् है, उनीहरूलाई कुनै प्रकारको मानसिक तनाव नहोस्, सुर्ता फिक्री नहोस्। हामीलाई सही ज्ञान छ भने चाहिँ हामी धेरै रोग कष्टबाट बाँच्न सक्छौँ है। अहिले सोसियल मिडियाजहरूले धेरै ज्ञानहरू दिन्छन्, तर हामीलाई सही कुन चाहिँ गलत कुन चाहिँ थाहा हुँदैन है। हामीले यो ट्रेनिङ प्रोग्रामद्वारा चाहिँ हाम्रो समाज, हाम्रो तल जति पनि शिवग्रामबाट आउनुभएको छ है, हरिदास हट्टाबाट अनि अन्य समाजहरू यहाँ हाजिर छन्, उहाँहरूलाई चाहिँ हामीले करेक्ट मेसेज दिनु चाहेको कोभिडको बारेमा, यसको प्रिभेन्सनको बारेमा, यसको ट्रिटमेन्टको बारेमा, कसरी होम क्वारेन्टाइन गर्नु, कति बेला हस्पिटल जानु, अनि घरमा रहँदाखेरि हामीले के के स्याहार सुसारहरू कस्तो प्रकारले सेवा पुर्याउन सक्छौँ भनेर चाहिँ यो ट्रेनिङ प्रोग्राम आयोजना गरिएको हो।
तपाईँले यो कहिलेदेखि सुरु गर्नुभएको?
जबदेखि हाम्रो यो कोभिडको पेन्डेमिक स्टार्ट भयो, लकडाउन स्टार्ट भयो, हामी हेडेन हलको टिमले चाहिँ कालिम्पोङमा साथसाथै दार्जिलिङमा हामी हाम्रो माननीय बिसप स्टिफनको आदेश अनुसार यो प्रोग्राम स्टार्ट गरिएको हो। हामी मेबी हामीले यो अप्रिलहरूदेखि नै सुरु गरेको हौँ।
यो कार्यक्रम हेडेन हलको आयोजनामा।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईंहरूको टेलिभिजन मार्फत। धन्यवाद।